सिसी भाइ उडाइदे, उडाइदे सिसी भाइ, झ्याप्पै हान्थ्यो ब्रेक। उडाउँछु रे ल। थाहा छ मलाई, मैले त्यो हेरेर भिडियो गरेँ हो क्या। अहिले साइकल बिगार्दैन मलाई थाहा थियो कसम, झ्याप्पै ब्रेक हान्ने जस्तै हुन्छ। सो हाम्रो यता चाहिँ नयाँ बाटो बनाएको थियो भन्थ्यो होइन। सो साथीले चाहिँ भर्खर के गर्यो भने साइकलले लडाइदियो क्या, हेर्न सक्नुहुन्छ। अनि यो हुन्छ नि यो ह्यान्डलले बङ्गाइदियो कि। अहिले चाहिँ म साइकलले बनाउनु जानु लागेको थिएँ, अनि अगाडिको ब्रेक झ्याप्प हानेर उडिरह भने हजुरहरू अगाडि देख्न सक्नुभयो होला। अनि अहिले हाम्रो नयाँ पिच गरेको थियो क्या, अनि यहाँको बाटो पनि कस्तो हुन्छ भन्ने चलाउँ भन्न। So guys, once again welcome to my YouTube channel है। होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो क्यामेरा एङ्गल चाहिँ राम्रो आएर होला भन्छु होइन। अझै म कहाँ जानु भने मेरो एउटा सब्सक्राइबर ब्रदरले के अरे त्यो साइकल बनाइदिनु भन्नुभएको थियो, अनि साइकल बनाइदिन्छ भनेर म जानु लागेको होइन। सो त्यही नै हो, यहाँको चाहिँ अलकाटाहरू लास्टै गनेर रातारात रातारात पिच हान्ने छ यता। अनि के हो भन्दा चाहिँ अनि यो हुन्छ नि यो बनाउनु जानु लागेको भए घाटे घाटेको भयो, अनि मैले चलाउनु पनि गाह्रो लाग्यो क्या। रातारात यस्तो बवाल पिच हान्ने, अनि यस्तो भयो भने त हाम्रो त नेपाल त बन्यो त केटा, यस्तो पिच भयो भने त। अनि ल यस्तो मजा आएको क्या चलाउनु भने। अनि आहा ओहो यो नि त अनि पारा रातारात पिच हानिदिएर यार अचम्म लगाइदिएर मलाई त। सो त्यही नै हो होइन। सो हाम्रो अब सब्सक्राइबरले चाहिँ साइकल बनाइदिन्छु भन्नुभयो, अब हेरौँ है। उसले धेरै नबनाइदिए पनि यो पछाडिको बेरिङ मात्रै बनाइदिए पुग्छ। अनि उसले के भनेको भने चिन्ता गर्नु पर्दैन, म सबै बनाइदिन्छु तिम्रो भने। अनि हामीहरू भोलिको स्याटरडे होइन अर्को स्याटरडे साइकल राइड जाने हो नि त। अनि ट्र्याकमा जाने भने केटाहरूले, तर सबै मिल्छ कि मिल्दैन थाहा छैन नि त, के हुन्छ कसो हुन्छ हेर्छु। सो अहिले हामी जानु लागेको चाहिँ उता कालस्थली भनिन्छ होइन, साइकल बनाउनु जानु लागेको। ब्रदरको घर पनि त्यहाँ रहेछ। अनि अहिले ब्रदरसँग भेटेर हजुरहरूलाई मिलाउने छु भनौँ न। सो ट्र्याकमा जाँदा त्यो रमाइलो हुन्छ होला होइन। हात त कस्तो दुखेको यार घडीले ओह्रालोमा डुङ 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 गरेर। माया ब्रेक लागेन। आत्ता त्यो घडीले कसो भनेको लास्ट देख्यो कि ब्रेकै लागेन। सो गाइस होइन, अहिले म साथीको पसलमा आइसकेको छु होइन। अनि उसले चाहिँ हाम्रो साइकल बनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन। ब्रदरलाई के भन्नु छ?
के छैन, अब जस्ट हाम्रो दोस्तलाई चाहिँ होइन टाढाबाट आएर छैन। सो अब दोस्तहरूको भिडियो नि हेरेर होला सबैले, सो अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होइन, भिडियो मन परेमा चाहिँ त्यही भन्न चाहन्छु।
सही ल। अनि भोलि चाहिँ हामी बिहान जाने होइन त घुम्न?
बिहान हामी चाहिँ अब घुम्न जाने हो होइन, हाम्रो त्यो प्लानिङ सब भइसक्यो। अनि त्यही हाम्रो दोस्तलाई नै फेरि साइकल पुरै फुल फिनिसिङ बल बनाउनु हो भनेर चाहिँ उसलाई मैले रिक्वेस्ट गरेर जसरी नै आउनु पऱ्यो होइन, आज त बोलाएको हो। कुरा चाहिँ त्यही हो, भोलि चाहिँ राइड जानु छ, अनि पर्सिपल्ट चाहिँ हाम्रो भिडियो आउनु छ है फेरि राइड गएको चाहिँ त्यही हो गाइस।
यो आजको भिडियो चाहिँ आजै आउँछ, भोलिको भिडियो भोलि आउँछ, फेरि भोलि आउँछ।
भोलि आउँछ।
मैले जहिले पनि त्यसो त गर्छु नि।
ल ल ल, ओ र ल ल ल
सो अहिले हाम्रो साइकल मर्मत हुँदैछ। अब साइकल त के कन्डिसन छ भनेर हजुरहरूलाई देखाउने छु होइन। लाएर अब साइकलको कन्डिसन हेर्न जाउँ होइन।
ल, जाउँ जाउँ।
सो अहिले हाम्रो साइकल चाहिँ बनिरहेछ होइन। यो बेरिङ दाइले बनाइदिनु भइसक्यो। सो अस्ति चाहिँ दाइले कसरी बनाइदिनु भएको थाहा थिएन, अहिले अर्कै ठाउँमा गएको क्या नि, यहाँ चाहिँ साइकल राम्रो बनाउँछ अरे होइन। अनि यो जिटिएको साइकल पनि हामीले चलायो है, यस्तो बवाल रहेछ, 30,000 भन्छ, ब्रेक पनि झ्याप झ्याप लाग्छ, झन् सस्पेन्सन त यसको बवालै छ भनौँ न। सो मैले चलाएको थिएन, म त थाक्दा पनि थाकेन क्या। अनि त्यही नै हो, अब हाम्रो साइकल दाइले बनाउँदै हुनुहुन्छ, बनिसक्यो दाइ।
यो एउटा तार फेर्न लागेको।
अब हाम्रो दाइले टार फेरिदिनु लाग्नु भएको। अस्ति एक हप्ता अगाडि बेरिङ फेरे हो मैले, गइदिइरहने दाइ फेरि। र अगाडिको टायरको हालत चाहिँ के छ नि हाम्रो?
टायर कालो भयो।
अब कति चल्ला दाइ यो टायर?
यो त अब गर्मी महिना हो, भर हुँदैन नि, कुन बेला के हुन्छ थाहा हुँदैन। चल्छ चलाउ, चलेन भने फेर्दैन।
यसको टायरको महँगै लिन्छ दाइ?
600, 650।
ए ल ठिकै होला, टायरको चाहिँ त्यतिको महँगो रहन्छ। यहाँ बिग्रियो भने हामी दाइकोमा बनाउन आउनु पर्छ होइन। सो होइन यहाँको दाइले चाहिँ राम्रो बनाइदिनु हुन्छ अरे क्या।
सो हामी भोलि राइड जानुपर्छ केटा होइन। को को जाने हामी, कति जानुहुन्छ?
ए ल तिमी म अनि त्यसपछि तिम्रो साथीहरू पनि आउँछ।
मेरो साथीहरू त कोही पनि आउँदैन।
अनि भइहाल्छ, तिनजना त्यहाँ चारजना हाम्रो ग्रुप बन्छ। चार पाँचजना, हामी चार पाँचजना हुन्छ।
चारजना, चार पाँचजना भयो भने बवालै मजा आउँछ होइन। अब हामी भोलि मन्दिर जानु होइन, कहाँको मन्दिर चाहिँ?
हाम्रो तारकेश्वरको भुवनेश्वरी मन्दिर,
भोलि तारकेश्वरको भुवनेश्वरी मन्दिर जान्छु। भोलि हामी 4 बजी उठ्नुपर्छ अनि बवाल रमाइलो हुन्छ भोलि।
त्यहाँ गएर रमाइलो हुन्छ भोलि।
हाम्रो ब्रदरले चाहिँ नयाँ साइकल किन्नु भएको रहेछ होइन, 30,000मा होइन। अब हाम्रो ब्रदरले होइन अब भोलिदेखि मार्केट खायो के खायो आयो ल। सो यहाँ पनि हेर्न सक्नुहुन्छ यो दुइटा साइकलको अगाडि त मेरो साइकल त फुच्चे भनौँ न, त्यही नै हो गाइजहरू होइन। अब हाम्रो पनि बिस्तारै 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 परिवर्तन हुँदै जान्छ होइन। भोलि साइकल राइड त हाम्रो बवाले हुन्छ। ओ म्या सो हाम्रो ब्रदरले त हुइली हान्नेले होइन। अब हाम्रो ब्रदरले हुइली ओ झन्डै खायो मार्केट। अहिले चाहिँ हाम्रो सबै साइकल बनाइसकेको थियो होइन। अहिले हामीले के फेर्न लाग्यो ब्रदर?
हाम्रो त्यो के अरे फ्री बल र त्यो अगाडिको
अहिले यो सेटी फेरिदिउँ भन्ने के, सेटी फेरिदिनु बवाल हुन्छ नि त होइन। अनि यो हुन्छ नि यो टायर पनि अब हामीले कुन दिन फेर्छौँ होला। अनि फेरेपछि त हाम्रो बवाले भइहाल्यो नि। त्यही नै हो। अब यहाँ चाहिँ अब दाजुले अब बनाइदिनु हुन्छ होइन, खतरै बनाउँछ दाजुले। अनि दाजुको चाहिँ अनि यहाँ पसल छ यो के अरे गोकर्ण के अरे जरौकुमा होइन। सकला सबैहरू आइदिनु होला। यो दाइले चाहिँ सब तपाईँहरूको जे भयो भने होइन सब मिलाएर बवाले बनाइदिन्छ भनौँ न। त्यो होस् यहाँ चाहिँ आउनु होला है साइकलहरू के छ भने। अरू हजुरहरू मेरो थ्रुबाट आउनु भयो भने हजुरहरूलाई हल्का डिस्काउन्ट आउँछ भनौँ न। सो गाइस त्यही नै हो। अब हामी यो साइकल बनेपछि भेटौँला है त।
मलाई नदेखाउने यार, लाज लाग्दैन
लाज लाग्छ। सो हाम्रो ब्रदरले साइकल बनाइदिनु भयो होइन, मलाई चाहिँ धेरै धेरै खुसी लाग्यो होइन।
यार,
अब के भनौँ
मलाई लाज लाग्छ अरे, फेरि क्यामेरा सुरु भइहाल्छ क्या
लजाउनु हुँदैन क्या, हामी भनेको हल्का मिलेर जानुपर्छ भनौँ न। जस्तै मलाई होइन अब केटीहरूसँग बोल्न लाज लाग्छ, ब्रदरलाई केटीहरूसँग बोल्न लाज लाग्दैन, हल्का भ्लगिङमा आउन चाहिँ हल्का भ्लगिङमा चाहिँ लाज लाग्छ, केटीहरूसँग बोल्न लाज लाग्छ।
क्यामेरा देखिकन त लाज लाग्छ क्या मलाई।
फेरि मलाई चाहिँ केटीहरूसँग बोल्न लाज लाग्छ क्या। जे होस् हाम्रो ब्रदरले चाहिँ स्पोन्सर दिनुभयो, पुरै साइकल बनाइदिनु भयो होइन। अब मैले गरेँ भने चाहिँ एउटा साइकलको त्यो टायर मात्रै फेर्ने हो होइन। सो हाम्रो ब्रदर धेरै धेरै धन्यवाद है। अब हाम्रो ब्रदरको युट्युब च्यानल चाहिँ हाम्रो भनिदिनु नि त,
अहिले पछि भन्छु नि, अहिले पछि।
अहिले चाहिँ पब्लिक नगर्ने चाहिँ किनभने उहाँ अहिले युट्युबमा कन्टिन्यू गरेको छैन नि त, अहिले सर्ट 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 भिडियो हालिरहेको छ भनौँ न। सो त्यही नै हो, हाम्रो ब्रदरलाई चाहिँ धेरै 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 धन्यवाद है। ल टस हानौँ न त, ल डिङ ल। त्यो त म हुन्छ नि, म चाहिँ अहिले साइकल लिन गइरहेको छु होइन। जे होस् त्यो ब्रदरले चाहिँ मभन्दा एजेन्टै हुनुहुन्छ क्या, कति भन्दा 24 वर्ष हुनुहुन्छ अरे होइन। अनि म चाहिँ अनि 21 वर्ष हो नि त। जे होस् त्यो ब्रदरले चाहिँ अनि चेन्ज हानिदिनु भयो है, धेरै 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 खुसी लाग्यो होइन। अनि ब्रदर पनि अब यस्तो गाडी क्या। सो अहिले हाम्रो साइकल रेडी भइसकेको छ होला। अनि मलाई चाहिँ ब्रदरले पैसा दिएर पठाएको छ भनौँ न। धेरै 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 खुसी लाग्यो है ब्रदर। हजुरले हेर्दै हुनुहुन्छ भने मनबाट माया छ तिमीलाई होइन, B99 vlogs होइन। त्यही नै हो, अब हामी साइकल लिनु जान्छौँ अनि हजुरलाई देखाउँछौँ है। हाम्रो अङ्कलले चाहिँ यहाँ नयाँ बनाइदिनु सक्नु भयो होइन मेरो टायर चाहिँ। सो दाइको भिडियो नि मैले अघि हाल्दै थिएँ टिकटकमा। अनि अब नचले नि अब भाइले चाहिँ यति गरिदिए भनौँ न होइन। भाइ नि हजुर हजुर
यो एउटा हब छ नि, यो हब यो पनि फेर्न भइरहेको छ तपाईँको। ल फेर्न बेला भइरहेको छ।
सर यो
यो बनाउँदै गरे फेरि समस्या निस्किरहेको हुन्छ। अब त्यो तिनवटा फेरे नि, अब यो हबको प्रब्लम भएछ।
हजुर अब यो टायर र हब फेर्न चाहिँ कति लाग्छ हाम्रो?
अब त्यो लगभग अब कस्तो खाले हब हाल्ने, यस्तै सस्तो खाले हाल्ने, 500-600मा हब आयो टायर अब 600-650मा आयो।
हजुर
अब त्यो अर्को साइकल छ नि कालो, अर्को कालो साइकल छ नि तपाईँको, त्यस्तो खाले हब हाल्ने फेरि 1600 रुपियाँ लाग्छ
थोरै चाहिँ लिन्छ।
हबको मात्रै। फेरि त्यो ब्रान्डेड हुन्छ नि
अनि तपाईँले यो चाहिँ कतिमा बनाइदिनु भएको?
यो दाँत च्यान र पछाडिको फ्रीबल 1550, 1500 मात्रै।
1550। सो होइन आजको हाम्रो खर्च चाहिँ कति भयो नि टोटल भन्नु त?
लगभग 15 25 25 2700 जति भयो
सो यो त्यो साइकल चाहिँ मलाई त्यो ब्रदरले बनाइदिनु भयो क्या अहिलेको।
हो।
सो धेरै धेरै खुसी लाग्यो होइन। अब दाइलाई दिनुको लागि पनि हल्का पैसा दिनुभएको छ, दाइले 1550 भन्नु भनायो होइन। अब दाइको हालिदिएको छु। अब पछि म खतरै भएपछि म प्रमोसन हालिदिन्छु नि त है। अहिले मेरो भर्खर स्टार्टिङ हो नि त, अनि त्यही भएर।